आजभोलि श्रीमतीहरू श्रीमान भन्दा पनि धेरै सोसल मिडियामा रमाउने गर्छन्। सोसल मिडियामा भेटिएका व्यक्तिहरू उनीहरूलाई आफ्नो लाग्छ। सोसल मिडियामा भेटेर उनीहरूको एक दुईवटा तारिफ गरेको पुरुष धेरै राम्रो लाग्छ। टिकटक लाइभमा बसेर, झ्यालतिर बसेर गफ हानेर दुई चारवटा तारिफ गर्दैछ, आमाउ तपाईँ त कति राम्री, तपाईँ कति महान, तपाईँको विचार कति राम्रो, तपाईँ कति राम्रो व्यक्ति मात्रै भनिदियो भने उनीहरूलाई त्यही सही लाग्छ। सोसल मिडियामा दुई चार शब्द मायाले बोलेका ती शब्दले उनीहरूले श्रीमानले गरेको त्याग, माया सबै बिर्सिन्छन्। उनीहरू त्यो सोसल मिडियामा ललाइ फकाइ गरेर उनीहरूको बारेमा दुई चार शब्द बढाइ चढाइ गरेर सुनाएको, बोलेको उनीहरूलाई यादै हुँदैन। उनीहरूलाई त्यो पुरुषले सोसल मिडियामा दुई दिन देखेर उनको रूपको बारेमा, उनको शरीरको बारेमा, उनको केही त्यो चिजको बारेमा चाहिँ तारिफ गरेको उनीहरूलाई महत्त्वपूर्ण लाग्छ। तर आफ्नो श्रीमानले परदेशमा गएर खुन पसिना बगाएर उनलाई त्यो रूप रङ्गाउन, त्यो शरीर बनाउन, खान, उनको इच्छा चाहना पुरा गर्न त्यो पुरुषले पसिना बगाएर पठाएको पैसाले चम्काएको त्यो अनुहार सोसल मिडियामा भेटेको त्यो पुरुषले तारिफ गरेको महत्त्वपूर्ण हुन्छ। त्यो पुरुष ओठमा लाएको लिपस्टिक ओठको तारिफ गर्छ त्यो सोसल मिडियामा भेटेको त्यो पुरुषले। अनि त्यो लिपस्टिक किन्ने पैसा चाहिँ परदेशमा दुःख गरेर या स्वदेशमै दुःख गरेर कमाएको त्यो श्रीमानले किनिदिएको लिपस्टिक लगाएर चम्काएको त्यो अनुहार त्यो पुरुषले बयान गरिदिएको महत्त्वपूर्ण हुन्छ। त्यो पुरुष एक महिना भेटेको पुरुषले उसको बारेमा दुई चार राम्रो शब्द भन्दा, माया प्रेमका कुरा गर्दा 16 वर्षसम्म, 17 वर्षसम्म बिताएको त्यो श्रीमानसँग बिताएको जिन्दगी, त्यो श्रीमानले गरेको आफ्नो लागि गरेको त्यो त्याग उनीहरूलाई महसुसै हुँदैन। सम्बन्धमा एकअर्काको प्रेमलाई महसुस गर्ने हो। श्रीमानले सधैँभरि चाट्नुपर्छ भन्ने छैन, श्रीमानले सधैँभरि तिमीलाई सुमसुम्याउनुपर्छ भन्ने छैन, श्रीमानले सधैँभरि तिम्रो तारिफ गर्नुपर्छ भन्ने छैन। जस्तो 16-17 वर्षका केटाकेटीहरूले लभ गर्दाखेरिको त्यो हुन्छ जुन देख्छौ सोसल मिडियामा, त्यही तिमी श्रीमानबाट चाहन्छौ। कहाँ हुन्छ त? विवाह गरिसकेपछि त व्यवहार व्यवहारिक हुनपर्छ। श्रीमानले सानो सानो बोलेको, सानो सानो गरेको हर चिज आफूले महसुस गर्ने हो। तिमीलाई रानी बनाएर राखेको छ, तिमीलाई जे भन्यो त्यही पुऱ्याएको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो क्या। त्यो पुरुषले त्यो दुई चार शब्द भनेर चाटेर तिम्रो तारिफ गरेको महत्त्वपूर्ण होइन।